लोकतन्त्र भनेकै संसदीय व्यवस्था भन्ने बुझ्ने साथीहरू के भ्रममा रहनुहुन्छ भने बहुमत प्राप्त प्रधानमन्त्रीले विघटन गरेर त के बिरायो, चुनावमा जाने किन डरायो, किन खुट्टा कपायो भनिरहनु भएको छ। त्यो यथार्थ हो। पहिलो कुरो त संसदीय व्यवस्था मात्रै लोकतन्त्र होइन, कोका कोला मात्रै चिसो होइन। र नेपालको संविधान संसदीय वेस्टमिन्स्टर प्रणालीको संविधान होइन। म स्पष्ट गर्न चाहन्छु, तत्कालीन माओवादीको तर्फबाट अन्तरिम संविधान र संविधान सभाभित्रबाट पनि भूमिका खेल्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी मलाई दिएको र पहिलो संविधान सभाको संवैधानिक समितिको सदस्य र दोस्रो संविधान सभाको सभापति हुनुको नाताले हामीले के के छलफल गरी प्रावधान राखेका थियौँ भन्ने मलाई स्पष्ट अहिले पनि याद छ। हामी त संसद शब्दै नरुचाउने मान्छे, त्यसैले तपाईँलाई थाहा होला अन्तरिम संविधानमा व्यवस्थापिका संसद भनिएको छ। यो संसदप्रति यति एलर्जी थियो किन त्यो लोकतन्त्रै होइन, नाम मात्रै एउटा लोकतन्त्र भनिएको छ, तर चाहिँ मुठीभर मान्छेले बहुसङ्ख्यक जनतामाथि तानाशाही चलाएका छन् भन्ने हाम्रो मान्यता थियो। फेरि पनि हामीले कम्प्रोमाइज गऱ्यौँ, किनकि बाह्र बुँदे समझदारी र बृहत शान्ति सम्झौता एउटा पछि जुन संविधान बन्ने जुन वातावरण बन्यो त्यो एउटा सम्झौताबाट गरिएको थियो। त्यसैले हामीले तत्कालीन माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसद, तत्कालीन एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री र नेपाली काङ्ग्रेसले संसदीय व्यवस्था, यो राज्य प्रणालीको कुरा आइसकेपछि लामो बहस पहिलो संविधान सभा करिब करिब अन्त्यतिर अब जब यो संविधान जारी गर्नै पर्ने भयो भन्ने बेलामा चाहिँ एउटा सहमति गरेर हामीले चाहिँ यो प्रावधानमा करिब करिब हामी पुगेका हौँ। र दोस्रो संविधान सभाको अन्त्यमा पनि फेरि त्यसलाई हामीले छलफल गरेर सोची विचारिकन यो वेस्टमिन्स्टर प्रणाली बेलायती ढाँचाको वेस्टमिन्स्टर प्रणाली होइन, त्यहाँ प्रधानमन्त्रीलाई उसको प्रेरोगेटिभ अर्थात् विशेष अधिकार भनेर उसले चाहँदा संसद विघटन गरेर चुनावमा जान पाउँछ परम्परागत रूपमा, तर त्यो पनि संशोधन गरेर हिजो हाम्रो उपेन्द्र यादवजीले जुन कार्यपत्र पेश गर्नुभएको छ उहाँले विस्तृत रूपमा विभिन्न देशका अनुभव त्यहाँ राख्नु भएको छ। अहिले बेलायतमा पनि त्यो गर्न पाइँदैन भने नर्वे जस्ता देशमा त कहिले संसद विघटन गर्ने प्रावधानै गर्नै पाइँदैन भनेर लेखेका छ। अमेरिकाकै पुँजीवादी लोक प्रजातन्त्र हो, त्यहाँ पनि 200 वर्षको अभ्यासमा आजसम्म प्रतिनिधि सभा विघटनै भएको छैन। राष्ट्रपतिमाथि 3 चोटि प्रस्ताव ल्याएर चाहिँ उसलाई हटाइयो, तर संसदको त्यहाँको प्रतिनिधि सभाको विघटन अहिलेसम्म भएको छ, 200 वर्ष विघटन भएको छैन भने त्यसबाट समेत सिकेर हामीले पनि एउटा व्यक्तिको लहरमा यो विघटन गर्ने अधिकार दिनु हुँदैन। यसले चाहिँ इलेक्टेड डिक्टेटर तयार गर्छ र प्राप्त गरेर लडेर ल्याएको लोकतन्त्रलाई ध्वंस गर्छ भनेर नै हामीले धारा 176 धारा हामीले 76 चाहिँ हामीले राखेको हो। साथीहरूले भनिसक्नु, म त्यहाँनिर जान्नु। त्यसैले मैले जोड गर्न खोजेको कुरा के हो भने यो चाहिँ अन्तर्राष्ट्रिय परम्परा संसदीय व्यवस्था पाइन्छ भन्ने भनाइ होइन। त्यसैलाई रोक्नको निम्ति सोच विचार गरेर हामीले 4वटा चरण पार गरिसकेपछि अब यो संसदबाट प्रतिनिधि सभाबाट सरकार बन्ने सम्भावना रहेन भन्ने टुङ्गो भइसकेपछि बल्ल निर्वाचन जाने भनिएको छ। त्यसैले यो कदम संविधान छ कि छैन भन्ने विषय नै भयो। हुन त अहिले सर्वोच्च अदालतमा छ, त्यसो निरूपण गरोस्, तर त्योभन्दा पनि गम्भीर प्रश्न साथीहरू राख्नु यो राजनीतिक नै हो। केपी शर्मा ओली उहाँ यो सबै परिवर्तनका विरोधी मान्छे हो। नेकपाका साथीहरू अन्यथा नपरोस्, तपाईँले कसरी यस्तो मान्छेलाई बोकेर ल्याउनु भयो यहाँसम्म, हामीलाई बडो अचम्म लाग्छ। उहाँको कहिले पनि त्यो रहेन, कहिले पनि त्यो रहेन। उहाँको 40को दशकभन्दा पहिले झापा आन्दोलनमा उहाँको चाहिँ भूमिका रह्यो होला, तर जति बेलादेखि जेलबाट निस्कनुभयो त्यसपछि अग्रगामी परिवर्तनका एजेन्डा, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता, यी सबैको उहाँ विरोधी मान्छे हो। त्यो उहाँले लुकाउनु भएको छैन। त्यसर्थ उहाँ इमान्दार तानाशाह भन्ने म चाहन्छु म उहाँलाई। तर तपाईँ हामी भ्रमित हामी के पर्छौँ भने हाम्रो महान नेता अहिले पनि तपाईँहरू, म लास्टमा आउँछु, अहिले पनि तपाईँले उहाँ पार्टीबाट निकाल्नु भएको छैन, मान्छेले शङ्का गर्दैछन् सहकार्य कसरी गर्ने भने म लास्टमा अलिकति आउँछु। त्यसैले मैले साथीहरूले मैले घोचपेच गर्न खोजेको होइन, घोचपेचको मौका यो होइन। हामी सबैले यो जुन हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसको रक्षार्थ यो प्रतिगमनकारी कदमलाई हामी सच्याउनै पर्छ। सजिलो बाटो अदालतले यसलाई पुनर्स्थापना गरिदियोस्। म त पुनर्स्थापना पनि हामी भन्ने शब्द रुचाइरहेका छैनौँ, किनकि यो मरेकै छैन।
उनले चाहिँ असंवैधानिक तरिकाले घोषणा मात्रै गरेका हुन्। त्यसैले हामीले चाहिँ जो हामी प्रतिनिधि सभा सदस्यहरू छौँ, हामीले सभामुख मार्फत बैठक बोलाएर सुचारू गरेर यसलाई उल्ट्याउँदा हुन्छ भन्ने एउटा राजनीतिक धारणा पनि हाम्रो छ। फेरि पनि अदालतमा गइसकेको हुनाले अदालतले यसलाई सच्याइदियो, सबभन्दा सहिलो बाटो त्यही हो। त्यसैले मैले पहिले यहाँहरूलाई आग्रह गर्न चाहेको, यो संवैधानिक हो कि होइन, प्रधानमन्त्री विशेषधारा हो कि होइन भन्ने भ्रममा हामी नपरौँ। नियोजित ढङ्गले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रहार गरेर यसलाई उल्ट्याएर फेरि विभिन्न शक्तिहरू भित्री र बाहिरी जो शक्तिहरू छन्, जसले नेपालको परिवर्तन रुचाएका छैनन्, जसले यहाँको अस्थिरतामा खेल्न चाहिरहेका छन्, त्यसको मतियार बनेर केपी शर्मा ओली यो कदम चाल्नुभएको म गलत साबित हुँदा म खुसी हुनेछु। तर मेरो त जानकारीले भन्छ यसमा ठुलो एउटा डिजाइन अन्तर्गत केपी शर्मा ओली मतियार भएर यो घटना घटेको छ। त्यस्तो नहोस्, यो गलत साबित होस्, तर मेरो सूचनाले त्यो भन्छ। त्यसैले यसलाई ध्यानमा राखेर साथीहरूले बहस गर्नुहोला, निर्णय गर्नुहोला भन्ने मेरो आग्रह छ। मैले अलिकति अन्तर्राष्ट्रिय आयाम भन्दाखेरि तपाईँ झस्किनुभयो होला, म यो कन्सपिरेसी थ्योरीमा विश्वास गर्दिनँ। धेरै साथीहरूले चाहिँ यसो केही भयो कि विदेशीले गरायो भन्ने गर्छ, म त्यसमा विश्वास गर्दिनँ। हाम्रै गल्ती, हाम्रा कमजोरीमा विदेशीले खेल्ने हो, यो संसारभरिको परम्परा हो। प्रमुख कारण हाम्रो आन्तरिक हुन्छ। मार्क्सवादी दर्शन विश्वास गर्ने साथीहरूलाई त यो डायलेक्टिक्सको नियमले जुनसुकै कुराको विकास र विनाशको मुख्य कारण आन्तरिक हुन्छ र बाह्य कारण सहायक हुन्छ भन्छ, दार्शनिक हिसाबले पनि र व्यवहारिक हिसाबले पनि मुख्य गल्ती कमजोरी हाम्रो देशभित्रकै मानिसहरूको हो, तपाईँ हाम्रै हो। तर हामीले गल्ती गऱ्यौँ भने त्यसमा खेल्ने बाह्य शक्तिहरूले जहिले पनि भूमिका खेल्छन्। चाणक्यको पालादेखि म्याकियावेलीको पालादेखि अहिलेसम्म त्यही हो, यसमा कुनै भ्रममा हामी नपरौँ। तर अहिले यो विशिष्ट गम्भीर किन छ भने यो कदमपछि अब मान यो विघटन भनेर उनले भनिसके, सर्वोच्च अदालतले पनि केही बोलेन, विभिन्न बहानामा चाहिँ कानुनका 9 सिंह हुन्छन् भन्छन्, कुनै सिंहको प्रयोग गरेर उसले छोडिदियो भने यिनले चुनाव गराउनु त होइन, दुई तिहाई बहुमतको सरकार चलाउन नसक्ने मान्छेले के अब दुई तिहाई आउँछ? उनले किन चुनाव गराउँछन्? चुनाव गरेन भने अब के हुन्छ? संविधान भत्किसक्यो, त्यसले काम गर्यो भने के हुन्छ भन्नुहोस् त? अनि देशमा त अराजकतातिर जान्छ, अस्थिरतातिर जान्छ। अनि त्यो बहानामा यो जुन भूराजनीतिक फल्ट लाइनमा हामी छौँ, सिरियादेखि हेर्नुहोस् तपाईँ, यहाँ टर्की सिरियादेखि लिएर इराक हुँदै, अफगानिस्तान हुँदै, काश्मीर, नेपाल हुँदै, बर्मा, भियतनामसम्मको जुन बेल्ट छ, आउँदो यो शताब्दीमा सबभन्दा ठुलो द्वन्द्वको केन्द्र यही हुनेवाला छ। सामुद्रिक हिसाबले इन्डो पेसिफिक रिजन र यो भूमिको हिसाबले, स्थलमार्गको हिसाबले यो रेन्ज त ठुलो द्वन्द्वको केन्द्र बन्दैछ। त्यस हिसाबले पनि तपाईँ हामीले चाहौँ नचाहौँ यो अस्थिरता आयो भने अब निर्वाचन पनि नहुने, संविधान पनि भङ्ग हुने भयो भने के हुन्छ भने देश एउटा गम्भीर राष्ट्रिय स्वाधीनतामाथि खतरा अब आउन सक्छ। कतिपय साथीले हिजो भन्नुहुन्थ्यो, एउटा फटा गोठालोले बाघ आयो बाघ आयो भन्थ्यो अरे, र जति बेला बाघ आयो त्यति बेला कसैले पत्याएनन् र खाएको थियो भने जस्तो तपाईँ हामीले हिजो राष्ट्रियता खतरामा खतरामा भने खुब करायौँ, तर अब साँच्चै आउन सक्छ त्यो। त्यसैले पनि गम्भीर बनौँ भन्ने मेरो दोस्रो आग्रह यो। मैले कसैले बाह्य शक्तिले दोष दिन गइरहेको छैन, म हाम्रो कारणले गर्दा अर्काले खेल्छ, यो संसारभरिको नियम हो। त्यसैले हामी उत्ताउलो बनेर हाम्रो आफ्नो घरलाई अडम राख्न नसक्ने र बाह्य मात्रै चिच्याइराख्यौँ भने अब जुन खालको ध्रुवीकरण विश्वमा बन्दैछ, एउटा इन्डो अमेरिकन एक्सिस र अर्को चाइना एक्सिसको जुन बिचमा हामी छौँ, यी तिनवटा शक्तिको बिचमा कसरी सन्तुलन मिलाएर हामी जाने हो त्यसमा ध्यान राखौँ। खास गरी नेकपाका साथीलाई आग्रह छ, तपाईँहरू कतिपय साथी अत्यन्त गैर जिम्मेवार ढङ्गले अभिव्यक्ति दिइराख्नु भएको, त्यसो नगर्नुहोस्। मलाई पनि थाहा छ, मलाई भन्नु सक्नुहुन्छ तपाईँ थुप्रैले यो कुनै शक्ति केन्द्रको के हो भन्नु सक्नुहुन्छ, म त खुला बोल्ने मान्छे, त्यो भोलि पुष्टि गर्छ। तर यी तिनवटा शक्तिलाई म भन्छु, भारत, चीन, अमेरिकालाई हामीले कसरी सन्तुलनमा राख्ने हो, त्यसरी पछि मात्र यहाँ दिगो शान्ति हुन्छ यो देशमा, यो समाधान निस्कन्छ। मेरो ब्रह्मले त्यही भनिरहेको छ। त्यसबारे पनि तपाईँले सोध्नुहोला, खुला छलफल गर्ने साथ उपयुक्त वातावरण यो नहोला। अब तेस्रो कुरो, अब यसलाई कसरी सच्याउने भन्ने आफ्नो कुरा छ। अदालतमा आशा गरौँ, भर नगरौँ। मुख्य कुरा जनताले लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको, संहिता ल्याएको जनताले हो। यो संविधान जतिसुकै त्रुटिपूर्ण भए पनि नेपाली जनता, सार्वभौम सत्ता जनताले आफ्नो अधिकार प्रयोग गरेर जारी भएको नेपाली इतिहासको पहिलो संविधान हो। त्यसैले यो सातवटा संविधान होइन, सातवटा मध्येको संविधान होइन, यो नेपाली जनताले आफ्नै प्रतिनिधि मार्फत बनाएको पहिलो संविधान हो। यसका त्रुटि छन्, म आफैले त्यति बेला यसको यो आधा गिलासभरि आधा खाली भनेर हिँडेको मान्छे हुँ। हाम्रो उपेन्द्र यादवजी, महन्त ठाकुरजी, राजेन्द्र महतोजीहरूले यसलाई जलाउनु भएको पनि हो। हामी अहिले सबै एकै ठाउँमा जनता समाजवादी पार्टीमा छौँ, तैपनि किन हामी यसको रक्षामा उभिएका छौँ भने यसमा टेकेर यसका अपूर्णतालाई पूर्ण गर्दै शासकीय स्वरूप, सङ्घीय ढाँचा लगायतका कुराहरूमा सुधार गर्न सकिन्छ। नत्र यही पनि भत्कियो भने त फेरि जिरोबाट सुरु गर्नुपर्छ, बढी दुःख कष्ट गर्नुपर्छ, बढी नोक्सान हुन्छ भन्ने हाम्रो धारणा छ। त्यसले यसमा जनता समाजवादी पार्टी प्रष्ट छ। अब म नेपाली काङ्ग्रेस नेता यहाँ हुनुहुन्छ, तपाईँ नेकपा साथीहरू हुनुहुन्छ, उहाँलाई मेरो आग्रह छ, हामी प्रतिपक्षमा छौँ, नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। त्यसले सबभन्दा ठुलो दल फुट्दा अब उसले चाहिँ अब यो खालको त्यो बिडिङ्गो उयो पार्टीका प्रधानमन्त्रीले गर्दा जनतामा नेकपालाई चुनावमा जान गाह्रो हुन्छ। त्यसैले स्वतः लाभ लिने भनेको नेपाली काङ्ग्रेसले र अलिअलि हामीले होला। त्यसको अर्थ त्यसो भनेर हामीले मुख मिठ्याएर बस्ने, चुनाव भए पो चुनाव लड्नुहुन्छ त लेखेर राख्नुहोस्, केपी शर्मा ओलीले चुनाव गराउँदै गराउँदैन, गराउनु यो गरेकै होइन। त्यसैले यसमा हामी पर्नु हुँदैन। नेपाली काङ्ग्रेस साथी भ्रममा नपर्नुहोस्, हाम्रो पार्टी यसमा भ्रममा चाहिँ छैन। तैपनि म खास गरी अब प्रश्न आउँछ, नेकपाकै साथीहरू किन संयुक्त सङ्घर्ष हुन सकिरहेको छैन? हो, गर्नुपर्छ। अहिले त हामीले आफ्नो पार्टी परिचालन गरेका छौँ, वार्मअप खालका कार्यक्रम दिएका छौँ। पहिले हामी सानै भयो भने सबभन्दा पहिले हामीले सुरु गऱ्यौँ, त्यसपछि नेपाली काङ्ग्रेस आयो, नेकपा साथीहरू आउनुभयो। यसरी गर्दै गएर कुनै बिन्दुमा मिलाउनु यसलाई पर्छ। तर आशंका कहाँनिर छ भने नेकपाका साथीहरूमाथि आशंका छ। मैले यहाँ भनिदिनुपर्छ, खुलेर राख्नु, उहाँले राखिदिएर राम्रै होला। हाम्रो नेपाली काङ्ग्रेस साथीले मैले कुरा गर्दा उहाँले भन्नुभएको छ, हामीलाई पनि लागेको छ यो नेकपा अब अहिले पनि उहाँहरू अहिले केपी ओलीले न्याक्दाखेरि त उहाँहरू विरुद्ध गर्नुभएको छ, तर उहाँहरूले अहिले पनि फेरि केपी ओलीलाई नै बोकेर उहाँहरूले फेरि सँगसँगै जाउँ भन्ने आन्दोलन गर्ने बिचैमै छोडेर उहाँ जानुभयो भने त हामी त यता न उताको हुन्छौँ भन्ने डर छ यहाँ। नेपाली काङ्ग्रेसलाई पनि छ, हामीलाई पनि छ। त्यसले त्यो के हो तपाईँले स्पष्ट गर्नुभयो। नेपाल यो केपी ओली भनेका त एउटा क्यान्सर हुन्, राजनीतिक क्यान्सर हुन्। त्यो तपाईँको शरीरमा पलाएका, नेकपाभित्र पलाएका त्यो क्यान्सरलाई पालेर राख्नुभयो भने तपाईँलाई खान्छ खान्छ भने यो राजनीतिक क्यान्सरले हामीलाई पनि हानि खतरा हुन्छ। त्यसै यो कारणले गर्दा जुन संयुक्त भएर जानको निम्ति अलिकति आशंका छ, मैले तपाईँहरूको बहसलाई छलफल होस् भनेर मैले खोलेर राखिदिएको। त्यसैले यसलाई ध्यान दिँदै साथीहरू हामीले आफ्नो ढङ्गबाट तयारी त गरौँ। यो त कार्यकर्ता परिचालन वार्मअपको मात्रै हो सुरुमा, अब आम जनता नआएसम्म, किनकि तपाईँ हाम्रो पनि इमेज त्यति राम्रो छैन। विवेकशीलका साथीहरू यहाँ हुनुहुन्छ, युवा पुस्ताको अलिकति प्रतिनिधित्व उहाँहरूले राख्नु होला। तपाईँ हामी कसैप्रति पनि ठुलो वितृष्णा छ अहिले। त्यसले यत्तिकै लो हामीले आयौँ, केपी ओलीले यसो गर्यो मात्रै भनेर तपाईँ कुन ड्याङ्गो मलाई होस् भन्छ, तपाईँ पनि प्रधानमन्त्री भएपछि के गरिस् भन्छ मान्छेले। त्यसैले हामीले फेरि आत्मसमीक्षा गरेर हामी आउनुहोस्, जे जे गल्ती भए पनि कमसेकम यो व्यवस्था बचाउँ, यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउँ, अनि बल्ल हामीले प्रतिस्पर्धा गर्ने वातावरण हुन्छ, योभन्दा राम्रो काम गर्ने वातावरण हुन्छ भनेर हामीलाई विश्वास त सबैलाई जनतालाई पार्नै पर्छ। र अन्ततः संयुक्त आन्दोलन नभएसम्म जनता जोडिँदैन र जनता नजोडिएसम्म आन्दोलन सफल हुँदैन र आन्दोलन सफल नभएसम्म यो फेरि संविधान र यो प्रतिनिधि सभा ट्र्याकमा आएर अगाडि बढ्न गाह्रो छ। त्यसैले पनि यो कार्यक्रम आयोजना गरेकोमा धन्यवाद दिँदै त्यो दिशातिर सबैको ध्यान पुगोस्, म यही आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।